On October 4th, 2024. Daily Vlog 179.
So hello and what is up guys, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन भन्नु पऱ्यो। अनि सधैँ चाहिँ अब चाहिँ म यसो आज चाहिँ इन्ट्रो अहिले नै बनाइदिएको भन्नु पऱ्यो। टक्क म चाहिँ खानासाना खाइसकेँ भन्नु पऱ्यो। अब चाहिँ म कामतिर लाग्न लागेको भन्नु पऱ्यो। सो यस्तो चाहिँ भन्नु पऱ्यो। सो आजको दिन पनि कामतिर बित्छ भन्नु पऱ्यो। सो इन्जोय the vlog भन्नु पऱ्यो। अब सिधै म गठारतिर जान्छु अनि त्यसपछि तपाईँहरूलाई दिउँसोतिर के गर्छु देखाउँछु होला। If I am not busy, अब बिजी भएन भने हल्का खाली खाली भयो भने देखाउँछु, नभए यस्तो छ भन्नु पऱ्यो। सो इन्जोय the vlog है त गाइजहरू। गाइजहरू टक्क म चाहिँ कामतिर लागेको भन्नु पऱ्यो। अब सिधै गठारतिर भेटौँ है त। बाटो चाहिँ के साह्रो यस्तो। सो गाइजहरू टक्क मानिसहरू पनि आयो भन्नु पऱ्यो बल्ल बल्ल। अब सिधै एकछिनमा भेटौँ बिएलएसले। बानेश्वरमा जाम नभएको दिन कहिले हुँदैन। बल्ल तल्ल आज चाहिँ कोटेश्वरमा अलिक कम जाम थियो। टक्क लाइट बलेर नै आउनु पायो भने पऱ्यो, जाम खुल्यो। टक्क काम चाहिँ त्यही हो नि त है। अब सिधै कामतिर भेटौँ ल। टक्क काममा पनि पुग्यो भन्नु पऱ्यो है त गाइजहरू। टक्क लगाएर काम चाहिँ यस्तो चर्क्या।
It was quite busy all day. So I couldn't make video.
So गाइजहरू टक्क म चाहिँ खाजा खान लगाउनु पऱ्यो। यसो चाउमिन र चप खाजा खाएर भेटौँ ल एकछिनमा।
Finally, it was time to get back to home.
अनि त्यो सामान फेरि झरेको छ, टक्क मिलाउनु पर्ने हुन्छ फेरि यता सबै सामानहरू, अनि घर जानुपर्ने हुन्छ। गाइजहरू टक्क अब चाहिँ घर जाँदैछु भन्नु पऱ्यो। अब टक्क समीर लिन आउँछ, अनि समीरसँग जाने हो है। अब यस्तो भयो आजको दिन पनि सक्यो यतिकै भन्नु पऱ्यो। सो अब सिधै समीर आएपछि भेटौँ ल। अहिले संसद भवन चाहिँ पुरै बन्द भएको छ, अनि यता चाहिँ पुरै खाली हाल त रोड त। सो गाइजहरू म चाहिँ टक्क भोक लगाएर यसो चाउचाउ खाँदै जाँदैछु। समीर चाहिँ लिन आउँदैछ, कहाँ पुग्यो थाहा छैन। यसो भोक लाग्यो भने यसो पसल देख्यो भने चाउचाउ खान मन लागेर यसो चाउचाउ खाइदिएको हुनु पऱ्यो। टक्क समीर पनि लिन आइसकेको छ गाइजहरू। टक्क हामी फेरि जाममा पऱ्यौँ। सो गाइजहरू टक्क हामी चाहिँ अहिले कोटेश्वर पुग्यौँ भन्नु पऱ्यो।
Next day. On October 5th, 2024.
What is up गाइजहरू, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन अनि टक्क बिहानको सुरुवात चाहिँ यसरी हुँदैछ। मम्मी चाहिँ बढार्दै हुनुहुन्छ अनि काम पनि दामी लाग्न थालिसकेको छ, कुखुरा पनि बस्दैछ। यस्तो जानु पऱ्यो। अनि टक्क अहिले चाहिँ यसो म चाहिँ माइजूहरूकोतिर एक राउन्ड हान्नु जानु लागेको, कति भयो नगएको, त्यही भएर अब यसो आज चाहिँ शनिबार हो नि त, अनि यसो गइदिउँ भनेर। सो अब सिधै माइजूहरूकोतिर भेटौँ ल एकछिनमा। हाम्रो कुखुराहरू
कुन भर्याङ सर्याङ पनि सुत्न छोडेको
अरूलाई भन्नु न, यो त कति केजी भइसक्यो मामी?
होइन, हल्का हल्का।
हजुर
हल्का न हल्का छ साँडे।
यो त ठुलो देखिन्छ त है, सबसे ठुलो यही हो।
त्यो छैन।
कुन अर्को चाहिँ उयो कालो ठुलो छ त्यो पनि त? ए यहाँ पनि रहेछ यत्रो। यो पानी खान्छ यिनीहरूले यहीँबाट? यता फोहोर भएछ त्यो पानी। हाम्रो कुखुराहरू टन्न टन्न छ।
त्यस्तै दिनु पर्दैन हिजो सफा गर्दा अहिले उता।
यो चाहिँ के कुखुरा अरे?
लोकल।
सबै लोकल तिनटै? काकीले त पाल्नुभयो कि के गर्नुभएछ त?
खै मर भन्नु खै खै घर भेटीलाई त्यही त अस्ति एउटा काटेर
काकी जाने भन्नुभयो त फिक्स?
के जानु होला कि खै के गर्छ खै।
गाडी त यताबाट मात्र चलेको नि त अहिले त होइन, यता पुरानो बाटो मात्र, यता सिन्धुलीको।
अन्त अब उसको दिदीको भेना आएपछि मात्रै टुङ्गो हुन्छ अरे।
उताको बाटो त छैन नि त। मम्मीले टक्क अब यसो पानी सफा गरिदिनुहुन्छ कुखुराको लागि। अब म चाहिँ यसो माइजूहरूकोतिर जान्छु। सो एकछिनतिर माइजूकोतिर भेटौँला यता। टक्क बिहानीको मौसम चाहिँ दामी छ भन्नु पऱ्यो, यसो हल्का घाम पनि लागेर एकछिन मात्र रमाइलो हो घाम लागेको चाहिँ। यस्तो छ भन्नु पऱ्यो। अब टक्क युट्युबमा भिडियो पनि लाउनु भएको छ हिजोको भ्लग, अब यसो एक्सपोर्ट चाहिँ भइसकेको छ। अनि यसो चार्ज गर्न छोडेको थिएँ फोनलाई, अब टक्क भिडियो अपलोड गर्छु अनि माइजूकोतिर जान्छु। एकछिनमा भेटौँ सिधै। ला ला ला। सो गाइज टक्क अब चाहिँ यसो म माइजूकोतिर जाँदैछु भन्नु पऱ्यो। सो सिधै माइजूकोतिर भेटौँला है त। सो गाइज टक्क यहाँ चाहिँ माइजूहरूकोमा आइसक्यो भन्नु पऱ्यो। अनि टक्क हाम्रो सानले हेर्नु न नयाँ कलर लाएर हिरोनी भएर
ननुहाएको एक महिना जति भयो हिरोनी भएर होइन,
त्यसै भन्नु।
एक महिना जति भयो हौ हिरोनी भएर ननुहाएको।
अनि के छ त सानी हालखबर?
होइन छोरो, एकदम ठिक छ।
कति भयो नभेटेको हामी त?
अब भयो नि 2 हप्ता, 2-3 हप्ता।
2 हप्ता भइसक्यो।
मलाई चाहिँ ठक्क रुगा लागिरहेछ है, अनि नुहाउनु पनि डर लागिरहेछ। अनि
ऊ हाम्रो पुकुला आयो।
हाम्रो महारानी साहेब
खोइ हेलो गरेको खोइ, हेलो खोइ, हेलो नगर्ने।
आउनुभयो,
ऊ औ आमा हिरोनी ए खै मलाई त पनि thank you, welcome भन्ने, Welcome दादा भन्ने।
welcome भनिदिनु खै। अनि त्यो क्या अझै कुरी कुरी सानो त्यो पासेर कति आयो भएको छ, त्यसरी बस्नु हुँदैन।
टेक it
बसेको
टेक it, यहाँ बस्ने ल, आऊ यहाँ बस।
thank you भनिदिनु। लु
सानीको स्कुल सक्यो?
सक्यो भन्नु न,
बिदा भयो? खै यता हेर्ने नि त, नहेर्ने? म को भन्ने त ल, म को?
भबिन दादा भन्नु न,
मलाई चिन्छौ?
चिन्छु भन्नु न,
चिन्छौ कि चिन्दैन? मेरो घर कहाँ हो भन त ल, मेरो घर कहाँ हो?
कहाँ भन्नु त, दादाको घर कहाँ हो?
चिन्छौ?
एकछिन बस्दैन हौ, फुत्रु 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 फुत्रु।
कुदेको कुदेको फेरि गएँ यहाँ हाम्रो पुकुले। सानी दसैँको प्लान के छ त अनि?
अनि दसैँको प्लान के हुनु र, घरमै बस्ने खाने,
माइजू अर्को माइजू आइसक्नु भयो।
अब टाढा जाऊँ भने कहीँ छैन जाने ठाउँ होइन, यस्तै हो, घरमा खाने, मासु पकाउने, भात पकाउने, अचार खाने।
छुट्टी हो भान्साको अब
हजुर
छुट्टी भएको। आमा मलाई त आमा
24 गतेसम्म छ नि माइजू।
ए दुईजनाले फोन गर्दैछ मलाई, आमा भाउजू र आमाले।
को को? ए
मलाई त कसैले गर्दैन माइजू,
बुहारीले गरिहाल्छ नि मेरो छोरालाई।
बुहारी भए त गर्ने नि।
बुहारीले गर्छ मेरो छोरालाई चाहिँ।
यसो दसैँमा बुहारी यसो चाहिएको थियो अरे।
दसैँमा मात्रै।
टिका लाउनु हुँदैन, यसपालि नगर्नु हुन्छ र, टिका लाउनु
अन्त
म बोल्छु
हुँदैन, त्यही भएर टिका लाउनु हुँदैन। अर्को दसैँमा चाहिँ म ठ्याक्कै बुहारी खोजेर गर्छु।
सानी सपिङ चाहिँ खै त अनि सपिङ गर्नुभयो त?
सपिङ गरिसकेको छ।
अन्त
दमाईकोमा दिएको घटाइदिएको छैन हौ मेरो सपिङ।
सपिङ गर्यो पुकुलु? सपिङ गरेँ कि गरेन?
गयो भनिदिनु न तपाईँलाई।
के किन्यो भन त? नाना किन्यो?
हजुर भन्नु न,
हजुर
अघि किनेको अरे, अस्ति किनेको भनेको अघि किनेको के भन्नु?
ऐ किनेको? लड्छ त्यसरी, लड्छ। यहाँ नि त, यहाँ एउटा गीत गाइदेऊ त, यहाँ बस त, यहाँ बस नि त, यहाँ माथि बस ल ल ल एउटा गीत गाइदेऊ त।
गीत गाउनु
राइम आउँछ? सन्डे मर्निङ लभ you आउँछ?
सानोको गीत एक्लै सुन्नुपर्छ, आफै गीत गाइरहेको हुन्छ।
ल गीत गाइदेऊ नि त एउटा, कुन गीत आउँछ? हजुर नै नै नै, त्यो त लाग्छ त, राखिदेऊ, त्यसले लाग्छ, राखिदेऊ त्यहाँभित्र, त्यहाँ फुट्छ त्यो।
सानो लाग्छ है त्यसले, त्यसलाई आयो हुन्छ नि।
हाम्रो पुकुलो उला फुट्छ त्यो त। त्यो तिम्रो फोटो हो? होइन होला, होइन मेरो फोटो हो। ला त्यहीँ राखिदेऊ, यहाँ हो नि त, यहाँ बस त, त्यसले लाग्छ है। सानो त के हिरो नि भन्नु।
अनि छोराको दसैँ सपिङ कस्तो हुँदैछ?
दसैँ सपिङै छैन हौ सानी,
किन हौ सपिङ गर्नु पर्दैन? अनि
सपिङ गर्ने पैसा त भर्खर कमिँदैछ नि।
कति दिन्छ दिनको?
ए थोरै छ अब यो 24 गतेसम्म गर्ने अनि 25 गते सपिङ गर्न जाउँ भनेको यसो केटाहरू हामी।
मलाई पनि किनिदिनु ल।
हस् हजुर,
दादालाई मलाई पनि सपिङ गरिदिनु भन्नु त।
सपिङ गरिदियो, मलाई सपिङ गरिदेऊ नि त। गरिदिने किन गरिदिने, गर्ने किन गरिदिने, दादालाई सपिङ गरिदिने किन गरिदिने, दादालाई नगरिदिने?
गरिदिन्छु लु भन्नु। अहिले कहाँ कपाल काट्न आएको?
होइन, यसो डुल्न आएको नि, काम छैन।
ए म दारी पालेन मेरो छोरा हिरो छ हिरो। म
चाहिँ काट्नु भने यसो दाइ भन्छ नि, दाइ भन्छ नि मलाई, दाइ भन्छ नि,
किन काट्ने सुहाइरहेछ त यतिमा भइहाल्छ नि, नकाट्नु। सबैले दाई भन्छ होइन, दाजु पुरै यत्रो यत्रो फुच्चाहरूले पनि पुरा दाई दाई भन्छ होइन।
पसलमा आउनेले त दाइ भन्छ नि, मभन्दा छुट्टो छुट्टो हुन्छ, छुट्टीहरू हुन्छ
यताको चलन नै त्यस्तै हो, सबैलाई दाई भन्ने, कसैलाई भाइ बहिनी भन्दैन, आन्टी अङ्कल भन्छ यताको मान्छे।
है। म को दादा है।
भरुण दादा हो, कसो भरुण दादा हो?
चास यत्रो पेट भएछ त।
मेरो ठुलीकै छ मेरो गोजी।
हो, यो गोजीमा के राख्ने?
पैसा।
पैसा माइती दिने कि नदिने?
पैसा त कहाँ लिते?
हजुर, पैसा त त्यो पसलमा पुऱ्याएर होइन, कहाँ छ?
यहाँ छ किचनमा।
किचनमा छ अरे पैसा, किचनमा छ पैसा।
हाम्रो पोकोले बिदा भइसक्यो। अब हाम्रो चाहिँ खै कहिले कलेज त बिदा भयो, अब फेरि कामको
रुगा लागेर फुपू भन्दा नै पुरै सिगान चुट्दैछ हौ।
हो। खै अहिलेको रुमाल कहाँ पुऱ्यायो?
हेङ्की सानो खै, हेङ्की ल्याउनु।
सुकै सुकै पाटु।
के बोलेको त्यो?
कुन भए सम्झ जस्तो पहिला के त सम्झ।
हो सबिता जस्तै बोल्दै, सबिताको भाषा सिकाएको, नेपालीको भाषा सिकाएको हो।
सो गाइज, अब टक्क अब एकछिनमा भेटौँ है त, टक्क लगाएर
बाई बाई गाइसहरू,
टाटा गर्दा पुग्लो।
टाटा भन्नु,
टाटा।
खै हातले खै।
भोलि चार भाटा भन्दैन
हजुर, पुपुलेको स्कुटी। बाई।
Bye bye.
स्कुटीमा कहाँ जाने? कहाँ जाने स्कुटीमा? हजुर, घुम्न जाने?
के अरे,
कहाँ घुम्न जाने? त्यहाँ मात्र? मलाई चाहिँ नचढाउने?
चढाउने दादा भन्दैन न।
नुहाउनु लाग्यो अब? हो,
सानो नुहाइदिने अब।
अब सानी नुहाउने, पुकुलु हाम्रो पुकुलु नुहाउने, नुहाइ नुहाइ गर्नु पऱ्यो न।
मसँग लडाइँ खेल्नु बिन्ती हजुर, म सक्दिनँ हजुर, हजुरसँग म लडाइँ खेल्नु सक्दिनँ।
भागेँ म भन न, भागेँ भन।
खालि आइआउ
ल ल अब राम्रोसँग मान्नु दसैँ अब आउला।
यस्तै भयो।
ल ल ल।
प्लेन टिकट सस्तो भएपछि आउला भन्नु नि। मैले सपिङ खै त अनि
सपिङै छैन हौ, अन्त यसपालि गाउँ जानु त पाइएन, रिस उठेर गएको छैन। एउटा कुर्ता किनेको रातो न रातो कहिले लाउने हो?
कुर्ता कस्तो वाला किन्नुभएको? फुलमा सेटै?
अस्ति मम्मीसँगै गरिदिनु भयो।
खै आमा त खै अब 25 गतेतिर जाउँ भनेको, भृकुटी मण्डप जाने हो, जे सस्तो भेट्छ त्यही उठाएर
अनि त्यतिखेर खुल्ला हुन्छ र?
हुन्छ होला नि। फुलपातीसम्म भइहाल्छ, फुलपाती देख्नु पनि भइहाल्छ नि।
तपाईँलाई 24 गते फुलपाती,
अन्त 24-25 गते जाने हुन्छ होला,
26 गते टिका। अहिले
खुल्छ होला खोल्न त है, खुल्छ होला नि है।
के टिका खोल्दो होला नि।
तर पनि मान्छेहरू त्यतिकै घर नजानेहरू पनि भइहाल्छ नि।
हुन्छ नि, खुल्दैन।
सो गाइस, टक्कै माइजूलाई यसो चिया बनाएर ल्याइदिनु भएको थियो। अब टक्क चिया खाँदैछ। पुकुलो चाहिँ पुरै भिडियो हेर्दैछ, कार्टुन हेर्दैछ। अब चाहिँ म यसो फर्केर काम खानासाना खाएर कामतिर जानुपर्ने हुन्छ। सो आजको दिन पनि यसरी कट्यो भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त। सो म चाहिँ अब निस्केको। पुकुलो खै टाटा भन्दै नि त, टाटा दादा भन्ने। सो अब चाहिँ म जान लागेको भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त। सो गाइस, टक्क ड्याडलाई यसो कुकिज लगिदिनु लागेको भन्नु पऱ्यो। अब यसो म चाहिँ खानासाना खाएर काममा जान्छु। घाम पनि यस्तो खतरा लागिरहेको छ। सो एकछिनमा भेटौँ है त। सो गाइस, अब टक्क म चाहिँ अब खानासाना खाएर अब कामतिर लाग्नु लागेको भन्नु पऱ्यो। सो अब सिधै बानेश्वरतिर भेटौँ, गाडी चढेर जान्छु। सो इन्जोय the vlog है त गाइजहरू।
चाहिँ टक्क घरबाट निस्कनु पऱ्यो। अब दिउँसो पनि हल्का बिजी नै हुन्छ होला। अब सिधै दिउँसो त के हुन्छ थाहा छैन। सो अहिले यति नै त, त्यतै पुगेर भेटौँ ल। गाइजहरू टक्क बानेश्वर आइपुग्यो भन्नु पऱ्यो बल्ल बल्ल। यता गाडीहरू खाली छ, त्यस्तो जाम छैन, दसैँ सुरु भएर होला। अब सिधै एकछिनमा भेटौँ ल। हाम्रो नकाममा चाहिँ पुरै भिड छ आज चाहिँ, सेलले गर्दा हुनु पऱ्यो, थाहै छैन गाइजहरू, टक्क लगाएर। अब एकछिनमा खाली हुन्छ अनि हेर्नुपर्ने हुन्छ। त्यो टक्क हेर्नुहोस् यहाँ हाम्रो काम यहाँ विचित्र विचित्र रूपमा हाम्रो यहाँ हेर्नुहोस् आन्टीहरू टक्क काम गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ टक्क फेरि यहाँ यसो मिलाउनु बाँकी छ भन्नु पऱ्यो। अब टक्क आजको इन्डको लागि। त्यो गाइजहरू टक्क अहिले चाहिँ हामी यसो खाजासाजा खानु लाग्यो भन्नु पऱ्यो। अझै टाइम लाग्छ अब, त्यही भएर अब यसो खाजासाजा खाएर फेरि काम सकेर घर फर्किनु पर्ने हुन्छ। सो काम सकेर भेटौँ एकछिन सिधै बानेश्वरको भ्यू। त्यो गाइजहरू टक्क यसो खाजासाजा अब हाम्रो यसो इन्तजाम बिस्कुटहरू अब खाएर यसो काम गरेर सक्ने हो। सो एकछिनमा भेटौँ। टक्क गाइजहरू अब चाहिँ हाम्रो यहाँ सामान मिलाउँदैछ सबैजना, यस्तो मिसअप छ। अब टक्क यो बनाएर हामी फर्किनु पर्ने हुन्छ। सो अब एकछिन पछि सकेर भेटौँ है त गाइजहरू। टक्क अब फर्किने बेलामा समीरलाई बोलाउँछु म। सो यस्तै छ आजको दिन पनि यत्तिकै बिजी रस थियो। सो यस्तो छ, एकछिनमा जाने बेला भेटौँ ल। सो गाइजहरू टक्क अब त्यो जानु लागेको भन्नु पऱ्यो। सो टाटा सबैलाई, टाटा टाटा। गाइजहरू टक्क अब म चाहिँ जानु लागेको भन्नु पऱ्यो। अब सिधै समीर अगाडि कुरिरहेको छ अरे, त्यहाँ जान्छु अनि त्यसपछि भेटौँ है त गाइजहरू। हाइटा दामी छ माहौल चाहिँ अहिले बानेश्वरको। अब यस्तो छ है, टक्क समीर पनि भेट्यो। कति बेर भयो आएको? सो गाइजहरू टक्क अब चाहिँ हामी जान्छौँ, जाउँ ल। हाय हाय, यत्रो बेर गर्दा गर्दा यार। टक्क अब हामी चाहिँ जानु लागेको बाइकमा।
यहीँबाट घुमाइदिन्छु क्या।
उहाँ अगाडिबाट पनि घुमाइदिनु।
यहीँबाट घुमाइदिनु।
ल जाउँ। सो गाइजहरू अब चाहिँ हामी फर्किनु लागेको हुनु पऱ्यो। रातिको 10 बजिसक्यो। यस्तो छ भन्नु पऱ्यो काम चाहिँ हाम्रो। यस्तो रस आउँदैन नि, जाउँ न। So enjoy the time lapse गाइजहरू। सो गाइजहरू टक्क अहिले चाहिँ हामी तिनकुनेको जाममा छौँ भन्नु पऱ्यो। अब यसो हल्का ट्राफिक लाइट त फलो गर्नुपर्ने हुन्छ राति भए पनि। अब यसो टक्क खुल्छ अनि जानुपर्ने हुन्छ फेरि गाइजहरू। टक्क हामी चाहिँ जाम खुलेर जाँदैछौँ भन्नु पऱ्यो। टक्क लगाएर कोटेश्वर पुग्न लाग्यो भन्नु पऱ्यो त गाइजहरू। अँध्यारो भएको छ तर यस्तै छ भन्नु पऱ्यो। जे हेर्नु राति भइसक्यो। सो गाइजहरू टक्क अहिले चाहिँ हामी फर्क्यौँ भन्नु पऱ्यो, टक्क घर पुग्यौँ। चाबी बोक त, म जुत्ता खोजेर आउँछु। सो आजको लागि यति नै त गाइजहरू। टक्क अब भोलिको भ्लगमा भेटौँ ल। Good night, bye bye, see you.
Thanks for watching. Subscribe for more videos.